नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। जसको मनभित्र डर हुन्छ, जो धेरै आत्तिन्छ, त्यस्ता मान्छेहरूलाई मलामीमा जानु हुँदैन भन्छन्। मर्न लागेको मान्छे वरपर पनि त्यस्ता मान्छे डुल्नु हुँदैन भन्छन्। किन त? सायद आजको श्रृङ्खलाले अलिकति भए पनि त्यसको उत्तर दिएको छ होला। आउनुहोस् सुनौ ट्रिकोन टेल्सको 510 श्रृङ्खलामा एउटा डरलाग्दो सत्य घटना। मेरो नाम चाँदनी तामाङ, म चाहिँ अत्तरिया कैलालीबाट। आज मैले भन्न लागेको घटना म र मेरो परिवारसँग घटेको डर लाग्दो घटना हो। यो लगभग 6 वर्ष अगाडिको हो। त्यति बेला म 14 वर्षकी मात्रै थिएँ। हामी घरमा बुबा, आमा, भाइ र म छौँ। तर त्यति बेला बुबा चाहिँ काम गर्न भनेर केरला जानु भएको थियो। हामी सधैँ सुत्नुभन्दा अगाडि भिडियो कल गर्ने गर्थ्यौँ। मेरी आमा चाहिँ मेडिकल क्लिनिकमा काम गर्नुहुन्थ्यो। त्यसैले हामी चाहिँ आमाको कामको कारण कोठा भाडामा बस्थ्यौँ। उही घरमा जुन घरमा आमाको मेडिकल क्लिनिक थियो। तल्लो तल्लामा मेडिकल क्लिनिक भने सबैभन्दा माथिल्लो तल्लामा हाम्रो डेराको कोठा। हाम्रो आफ्नै घरबाट 2 घन्टा जति टाढा थियो त्यो डेरा। भाइ र म स्कुल पनि उही हाम्रो डेरा नजिकै भर्ना भएका थियौँ। म एउटा स्कुलमा भर्ना भएकी थिएँ भने भाइ छुट्टै अर्कै स्कुलमा, म भन्दा निकै सानो थियो भाइ। हामी बस्ने गरेको त्यो भाडाको घर भने अलि सुरक्षित पनि थिएन। हामी सबैभन्दा माथिल्लो तल्लामा बस्थ्यौँ र त्यो माथिको तल्लाबाट तल झर्दा भने दुवैतिर रेलिङ नभएको पातलो खुड्किलाहरू भएका काठको भर्याङमा ओहोरो दोहोरो गर्नु पर्थ्यो, जसको धेरै छेउमा गए त सिधै खसिने जोखिम थियो। पहिले पहिले त त्यो सिँढी टेक्न पनि खसिएला कि भनेर डर लाग्थ्यो। केही वर्षको बसाइपछि त बानी नै परेको जसरी वास्ता नगरी ओहोरो दोहोरो गर्न थालिसकेका थियौँ। हामी बस्ने गरेको त्यो भाडाको घर फेरि चोकमै थियो। त्यसैले गाउँमा बिहे हुँदा जन्ती लैजाने बाटो पनि त्यही थियो अनि कोही मर्दा पर्दा लास बोकी मलामी जाने बाटो पनि त्यही। मैले आफ्नै आँखाले भने कहिले पनि लास लगेको चाहिँ देखेको थिइनँ। तर एक दिनको कुरा हो, हाम्रो स्कुल विश्वकर्मा पूजाको दिन छुट्टी भएको थियो। त्यसैले म त्यस दिन घरै अर्थात् उही डेरामै थिएँ। हामी बस्ने त्यस घरको छेउमा भने एउटा मिल थियो अनि विश्वकर्मा पूजाको दिन त्यस मिलमा सधैँ निकै राम्ररी पूजा गरिन्थ्यो। म अनि भाइ मिलेर हामी त्यही पूजा हेर्ने गर्थ्यौँ। त्यहाँको मिलवालालाई हामी फुपू र पुसाई भन्थ्यौँ। सधैँको वर्ष झैँ त्यस वर्ष पनि हामी दिदीभाइ मिली मिलमा गई हामीले फुपू पुसाईलाई उहाँहरूको मिलमा रहेका बडा बडा मेसिनहरूमा रिबन लगाउन मद्दत गर्यौँ। त्यति गरिवरी एकैछिन पूजा हेरी हामी अनि आफ्नो डेराको कोठामै आयौँ। आमा चाहिँ तल मेडिकलमा हुनुहुन्थ्यो, बिरामी हेर्दै हुनुहुन्थ्यो। त्यो बिरामी अलि बेसरी नै बिरामी भएको छ, त्यसैले तल मेडिकलमा नआइजा है भनेर आमाले मलाई भन्नुभयो। अनि मैले पनि भाइलाई माथि लगेर भाइलाई नुहाइदिएर बाहिर बसेर सधैँ झैँ तेल तताएर भाइको जिउमा तेल लगाइदिँदै थिएँ। एक्कासी तल मेडिकलबाट त रुवाबासीको आवाज आउन थाल्यो। मैले त अनि भाइलाई फटाफट लुगा लगाइदिएर भाइलाई होमवर्क गर्दै बस है भनी उसको कापी कलम अगाडि राखिदिएर तल के भएछ भन्ने कौतूहलताको कारण हतारिँदै तल गएँ अनि आमालाई सोधेँ, के भयो आमा भनेर। आमाले म आएको देखेर एकैछिन त आत्तिनु भयो, तर केही सेकेन्ड मलाई हेरी अनि आमाले भन्नुभयो, किरा मार्ने औषधि खाकी रहेछ केटीले, केही गर्न नपाउँदै सास छुटिहाल्यो। अर्थात् त्यहाँ त कसैले आत्महत्या गर्न खोजेको मान्छे पो लिएर आएको रहेछ, जो आफ्नो काममा दुर्भाग्यवश सफल भएछ पनि। आमाले भन्नुभएको कुरा सुनेर अनि त्यहाँको माहौल हेरेर मेरो त जिउ नै चिसो भयो। म वाल्लै परेको देखेर मेरी आमाले मलाई यता नआइज भनेको होइन तँलाई, जा त माथि, भाइ एक्लै छ भनी गाली गरी माथि पठाउनु भयो।
मेरा आँखाहरूले भने उही मेडिकल हलमा सुतिरहेको झैँ अवस्थामा रहेको त्यो लासलाई नै हेर्दै थिए। त्यो लासको आँखा पनि मलाई नै हेरिरहेको हो कि जस्तो देखिँदै थियो। मेरै आँखासँग आँखा जुधाइरहेको झैँ एकटकले मलाई नै हेरिरहेका त्यसका आँखाले। त्यहाँबाट म बाहिर जाउन्जेल पनि म त उही लासलाई नै हेर्दै हेर्दै बाहिर निस्की माथि डेरामा गएँ। माथि गएर भाइलाई होमवर्क सिकाउन थालेँ, तर मेरो आँखामा भने झलझल्ती उही तलको लासले मलाई नै हेरिरहेको त्यो दृश्य आइरहेको थियो। तर त्यो यादमा ध्यान दिन नखोजी म पनि होमवर्क गर्न बसेँ। केही क्षणपछि एम्बुलेन्स तल आएको सुने। त्यस एम्बुलेन्सको आवाज सुनेर दगुर्दै म कोठाबाट बाहिर आएर फेरि त्यो लास हेर्न पुगेँ। एम्बुलेन्सभित्र त्यो लास राखिँदै थियो अनि त्यो एम्बुलेन्स गुडेर जान थालेपछि त्यो एम्बुलेन्सलाई आँखाबाट जति टाढासम्म देखिन्थ्यो हेरि नै रहेँ। हेर्दा हेर्दै आमा आउनु भएको थाहै पाइनँ। आमाले ए छोरी के हेरिरा भनेर दुई तीन चोटि बोलाउनु भएछ। मैले त पत्तो नै पाइनँ। अनि मेरो छेउमा आएर आमाले मलाई ढाडमा हान्दै के हेरिरा भन्नुभयो। अनि म तर्सेर हजुर केही होइन भनेर माथि डेरातिर गएर कोठाभित्र बसेँ। अनि फेरि आफ्नो होमवर्क गर्नतिर लागेँ। तर अब त झनै धेरै मेरो दिमागले त उही लासकै बारेमा सोचिरहेको थियो। मेरी आमा त फेरि उहाँको मेडिकल क्लिनिकमै व्यस्त हुन थाल्नुभयो। त्यसैले पनि आमा धेरै व्यस्त हुनुहुने भएकोले रातिको खाना सधैँ म बनाउने गर्थेँ। त्यस रात पनि म आफै खाना बनाउँदै नै थिएँ। मैले खाना बनाउँदै गर्दा पनि त्यही कुरा दिमागमा खेलिरहेको थियो। उही लासको आँखामा निहालिरहेको कुरा, मैले कुनै लासलाई देखेको कुरा, राति सुत्दा पनि उही कुरा। त्यसरी त्यही लासकै बारेमा सोच्दा सोच्दै म निदाएँ पनि। भोलिपल्ट बिहान उठेर आफ्नो नास्ता खाएर स्कुल जान तयार हुँदै थिएँ। भाइलाई पनि तयार पारी म बाहिर उभिएर कपाल कोर्दै थिएँ कि एक्कासी मैले शङ्ख फुकेको आवाज सुने। आफ्नै धुनमा कपाल कोरिरहेको हुनाले एक्कासी त्यो सुन्दा म त तर्सिएँ। आमा पनि बाहिर बसेर टिफिन प्याक गरेर ब्यागमा हालिदिँदै हुनुहुन्थ्यो। म सानो सानो कुरामा तर्सिरहने हुनाले आमाले कराउनु भयो, कति सानो सानो कुरामा तर्सेको त, यस्तो हुनु हुँदैन भनी। अनि मैले सुनेको नसुनेको जस्तो गरेर फटाफट कपाल कोरेर भाइलाई स्कुल छोड्न गएँ। भाइ चाहिँ अलि सानै हुनाले ऊ बोर्डिङ स्कुलमा पढ्थ्यो, धेरै टाढा पनि होइन, 10 मिनटको दूरीमा थियो उसको स्कुल। भाइलाई उसको स्कुल पुर्याएर आई आफ्नो स्कुल जान म ब्याग बोकेर घरको सिँढीबाट तल झर्दै थिएँ कि उताबाट त्यो हिजो मरेको लासको क्रियाक्रम गर्न भनी लग्दै रहेछन्। फेरि त्यसमा आँखा पुगिहाल्यो। म त फेरि त्यो लास देखेर टोलाउन पो थालेछु। हिजो भर्खर त एम्बुलेन्समा लगेको त्यो लास कसरी फेरि यहाँ आयो भनेर म सोची उभि नै हेरिरहेँ। त्यही भर्याङमा जहाँ रेलिङ थिएन, जहाँको खुड्केला सानो सानो थियो, उही सिँढीमै म त उभिरहन पुगेछु। आमाले कराएर स्कुल जान ढिलो भएन तँलाई, के हेरेर बसिरहे कि भनेर गाली गर्नुभयो। म बाहिर बाटोमा आउँदा पनि उही लास लगिँदै थियो। त्यो लास हेर्दै आफ्नो छिमेकी साथीसँग म स्कुल गएँ। तर त्यो दिन मलाई स्कुलमा भने मेरो ध्यान मैले पढाइमा दिनै सकिनँ। टोलाएर मात्रै म त दिउँसपुरी सबै पिरियडभरि त्यत्तिकै बसेछु। मेरो दिमागमा त्यही लास मात्रै थियो। अनि बेलुका घर आएर लुगा फेरेर फ्रेस भएर खाजा खाएँ। त्यसपछि म भाइलाई लिन भनी भाइको स्कुलतिर जानको लागि तल झर्न लागेकी थिएँ कि उही रेलिङ नभएको सिँढी मुनि तल आमा उभिरहनु भएको थियो। अनि आमाले मलाई देख्नु भएपछि आइज आइज बिस्तारै भन्नुभयो। त्यसरी म त्यो सिँढीबाट तल झर्न लाग्दा पनि मेरो दिमागमा मैले उही देखेको त्यो लास र त्यस लासका आँखाहरू, त्यो मात्रै एक्कासी कताबाट आयो कता, मेरो दिमाग त त्यही विषयमै घुमि नै रहेको थियो। र म त त्यो सिँढीबाट एक्कासी आफ्नो ब्यालेन्स गुमाई तल लड्न पो पुगेछु। तर म यत्तिकै लडेकी पनि थिइनँ। पछाडिबाट मलाई कसैले धक्का मारेको हो कि जस्तो मात्रै याद छ।
अनि के भयो मलाई केही पनि याद नै छैन। जब आँखा खोलेँ तब म त तल रहेको आमाको मेडिकलमा थिएँ। फुपूले मलाई आफ्नो काखमा बेरेर राख्नु भएको थियो। आमा चाहिँ उता मेचमा बसेर रोइरहनु भएको थियो। मैले आँखा खोल्दा आमा रुँदै रुँदै राम्रोसँग झर्न सक्दैनौ भन्दा भन्दै पनि लड्यो भनेर रुँदै विलाप गर्दै नै हुनुहुन्थ्यो। तर फुपूले आमालाई शान्त पारी बच्चा हो भइहाल्छ नि कहिलेकाहीँ भनेर कुरा टारिदिनु भयो। अनि आमाले मलाई अँगालेर बस्नुभयो। त्यो दिन मलाई पुसाइले बोकेर माथि रुममा पुर्याइदिनु भयो। अनि म त्यस साँझ भने केही पनि नखाई केही पनि नगरी सुतेँ र सिधै भोलिपल्टको बिहान उठेँ। फेरि स्कुल जान तयार भएर भाइलाई बोकेर तल झरेँ। अनि भाइको ब्याग लिन भनी फेरि माथि गएँ र फेरि तल झर्न खोज्दा योपालि चाहिँ आमा पछाडि नै हुनुहुन्थ्यो। फेरि मैले तल झर्नलाई एक पाइला मात्रै त्यो सिँढीमा के झारेकी थिएँ, एक्कासी मेरो पछाडि त हावा ह्वात्तै आएको जस्तो पो मैले महसुस गरेँ र मैले टेक्न लागेको भन्दा अगाडि मेरो खुट्टा सर्यो। म लड्नै लाग्दा मैले आमातिर आमा भनेर आत्तिएर हात अगाडि बढाएँ, तर हात पुग्नै सकेन। आमाले पनि ए भन्दै मात्रै के हुनुहुन्थ्यो, म त फेरि डङरङ्गै तल लडेँ र लडेसँगै फेरि मलाई केही यादै छैन। फेरि अघिल्लो दिन जस्तै गरी उही आमाको मेडिकलमै मेरो आँखा खुल्यो। आमा त एक्लै बडबडाउँदै घरबेटीहरूलाई गाली गर्दै हुनुहुन्थ्यो, किन त्यत्रो सानो खुड्किलाको सिँढी बनाएको होला, त्यसमाथि रेलिङ पनि छैन भन्दै, यत्रो वर्ष भइसक्यो अझै उस्तै भनेर। अघिल्लो दिन पनि म लडेको र यो दिन पनि लडेको, अर्थात् दुई दुई चोटि लगातार लडेको म। त्यसरी त्यो दुई दिन मात्रै होइन, 2 हप्ताभरि हरेक दिन मलाई त्यस्तो हुन खोजी नै रह्यो। त्यो भर्याङबाट ओहोरो दोहोरो गर्न लाग्दा पछाडिबाट एक्कासी हावा आएको जसरी म हुत्तिएर लडिहाल्न खोज्ने। त्यसरी 2 हप्ताभित्र म 5-6 चोटि लडेँ होला र लडेसँगै मलाई कहिले हातमा चोट लाग्थ्यो त कहिले खुट्टामा। अनेकौं पटक त्यसरी मलाई चोट लागेको कारण म त उठ्न पनि नसक्ने नै झैँ भइसकेकी थिएँ। अनि आमाले ओहोरो दोहोरो गर्नु पर्दैन है त, ओहोरो दोहोरो गर्नु पर्यो मलाई बोला भन्नुहुन्थ्यो र मलाई स्कुल पनि नपठाई घरमै रेस्ट गरी बस भन्नुभयो। तर बिस्तारै मलाई आफ्नै कोठामा पनि एक्लै बस्न खोइ किन हो किन डर लाग्न थालिसकेको थियो। तर पनि शरीर निकै कमजोर अवस्थामा रहेकोले म कर गरेरै बेड रेस्टमा बसेँ। त्यसरी बेड रेस्टमा बसेको 2 दिन पछिको कुरा हो। म त एक्कासी रुने चिच्याउने यस्तो पो गर्न थालेछु। कतिखेर म त्यसरी कराउने थाहै नहुने। दिनकै 8-10 चोटि त्यस्तो गर्न थाले, कराइरहने, रोइरहने, चिच्याइरहने। त्यसैले मेरी आमालाई मेरो साह्रै चिन्ता हुन थालेछ, के भएछ छोरीलाई भनेर। त्यही भएर त्यस रात आमाले मलाई उहाँसँगै सुताउनु भयो। म निदाइसकेपछि मात्रै भाइ सुत्ने गर्न थाल्यो। सानै भएको कारण भाइ पनि मदेखि डराउन थालिसकेको थियो। त्यही भएर म भन्दा अगाडि त भाइ सुत्नै नसकेको। भाइ चाहिँ सधैँ आमासँग मात्रै सुत्ने गर्थ्यो। त्यसरी म सुतिरहेको बेला एक्कासी मलाई कुनै चिसो चिजले छोएको जस्तो महसुस गरेँ र त्यस्तो लाग्ने बित्तिकै म निन्द्राबाट बिउझिएँ। छेउैको झ्याल खुल्लै रहेछ, त्यसैले मैले झ्यालबाट आएको हावा होला त्यही चिसो महसुस गरेर म बिउझिएको होला भन्ने सोचेँ। अनि आँखा बन्द गरी बसेँ र निदाएँ पनि। म निदाइरहेको बेला एक्कासी मेरो घाँटी थिचेको जस्तो मलाई लाग्यो। म त अनि छटपटाउन पो थालेछु। हात खुट्टा लछार पछार गर्दै थिएँ। मेरो छटपटाहटले आमा पनि उठ्नु भएछ अनि मलाई छटपटाइरहेको देख्नु भएपछि आमा त आत्तिएर मलाई झकझकाउँदै बोलाउन खोज्नुभयो। तर आमाले मलाई जति बोलाउन खोज्नु हुँदा पनि म त उठ्दै उठिनँ। न उठ्ने, न आँखा खोल्ने, न केही प्रतिक्रिया दिने नै। आमा अनि आत्तिएर छोरीलाई आजकल के हुन थालेको छ के भनेर डराई डराई प्रार्थना गर्न थाल्नुभयो। प्रार्थना निकै बेरसम्म गरी नै रहनुभयो। अनि केही समयपछि म फेरि साधारण अवस्थामा आएँ। आमा त मेरो पिरले सुत्दै सुत्नु भएन। त्यसपछि भोलिपल्ट बिहानै आमाले बुबालाई फोन गरिवरी सबै कुरा भन्नुभयो। बुबाले मलाई धेरै माया गर्नुहुन्थ्यो, त्यसैले मलाई त्यस्तो हुँदै रहेछ भनेर बुबाले थाहा पाउनु हुने बित्तिकै उहाँ त आत्तिएर म भोलि नै हिँडिहाल्छु यहाँबाट, त्यतिन्जेल छोरीको ख्याल राख्नु है भन्नुभयो।
केरलाबाट हामी बस्ने ठाउँ पुग्न 4 दिन लाग्थ्यो। त्यस 4 दिनहरू त मेरो झनै धेरै कष्टकर रह्यो। न खाना खान उठ्न सक्थेँ, न केही गर्न सक्थेँ नै। आमाले मलाई सलाइन पानी दिएर मेरो कोठामै राख्नुभयो। एक्कासी रुने अनि एक्कासी कराउने मेरो यो समस्या भने झनै झनै बढ्दै नै थियो। अझ राति त म सास फेर्नै सक्दिनँ थिएँ। त्यो घाँटी न्याक्ने खालको महसुस भने झनै धेरै हुन थाल्दै थियो। मेरो घाँटीमा चिसो हातले समाएको हो कि जस्तो लागि नै रहन्थ्यो। कहिले घाँटीमा त कहिले कुम्भमा, यस्तो मलाई भइ नै रहने। 4 दिनपछि आमाले मलाई चाँदनी, ए नानी चाँदनी, आँखा खोल त, हेर को आउनु भएको छ भन्नुभयो। म यति साह्रो कमजोर भइसकेकी थिएँ कि हड्डी र छाला मात्रै बाँकी थियो। अनि बिस्तारै आँखा खोल्दा अगाडि त पिलपिल आँखा पारी उभिरहनु भएको मेरै बुबालाई देखेँ। म उठेको देखि उही आँसुले भरिएको आँखा पुछी हाँस्दै ए छोरी भनी बुबाले बोलाउनु भयो। अनि मलाई मनपर्ने गुडिया पनि लिएर आइदिनु भएको रहेछ उहाँले। त्यसपछि आमा अनि बुबा 1 घन्टा जति नै एक अर्कासँग छलफल गर्न थाल्नुभयो। के गर्ने होला त अब, कसरी सुरु भयो नानीलाई यस्तो भनेर। उही मेडिकलमा आत्महत्या गर्ने प्रयास गरेकी महिलालाई लिएर आएपछि अनि यही मेडिकलमै त्यो केटी मरेको केही दिनपछि नै सिँढीदेखि लडी नै रहन थालेकी थिए छोरी। चर्च नै लैजाने हो कि छोरीलाई भनेर पनि सल्लाह गर्नुभयो। अनि सोही दिन नै मलाई लिई चर्च जानुभयो र उता भएको सबै कुरा भन्नुभयो। चर्चको पास्टरले पनि प्रार्थना गर्नुभयो। सबैजनासँगै मिलेर मेरै लागि भनी प्रार्थना चलि नै रह्यो। अनि हामी डेरा फर्कियौँ। त्यस रात मेरो घाँटी न्याक्ने जस्तो त केही भएन। भोलिपल्ट दिनमा पनि आराम गरेरै बसेँ। धेरै समय भइसकेको थियो मैले त्यस्तो आराम नपाएको। प्रार्थनाले काम गरेको हो कि भनेर मेरा आमा र बुबा पनि ढुक्क हुनुभयो। केही दिनसम्म त शान्त नै भयो। केही दिनपछिको एउटा रातिको कुरा हो। बुबा हाम्रो डेरादेखि 2 घन्टा पर रहेको हाम्रो आफ्नै घर जानुभएको थियो र उहाँ अलि ढिलो राति आउँछु भनी जानुभएको रहेछ। आमा चाहिँ बाहिर बसी बुबालाई नै कुर्दै हुनुहुन्थ्यो। भित्र भाइ र म मात्रै थियौँ। हामी दुवैजना भने निदाइरहेका। बाहिर अबेरसम्म कुर्दा पनि बुबा नआउनु भएपछि आमा पनि भित्र आउनुभयो। जब आमा ढोका नजिकै आइपुग्नुभयो, भित्रको दृश्य देखेर आमा त चिच्याउन पुग्नु भएछ। आमाले के देख्नु भएछ भने झ्यालबाट एउटा निकै लामो हात आई मेरो कुम्भमा समाइरहेको पो रहेछ। यस्तो लामो हात रे कि त्यो मानव कुनै रबर होस्। आमाले त्यस्तो दृश्य देख्नु भएपछि उहाँ आत्तिएर कराउनु हुने बित्तिकै त्यो हात त कुनै रबर चुडिँदा जसरी फर्किन्छ त्यस्तै गरी त्यो हात झ्याल बाहिर गएछ। अनि आमा फेरि कोठाभित्र पसेर प्रार्थना गर्न थाल्नु भएछ। केही समयपछि बुबा पनि आउनुभयो अनि बुबालाई आमाले आफूले देख्नु भएको दृश्य सबै सुनाउनु भयो। त्यसपछि बुबाले मलाई तुरुन्तै बोकेर कोठामा लगी आमा, बुबा, भाइ अनि म हामी चारैजना सँगै डल्लो परी बस्यौँ। छोराछोरीको पिरले बुबा आमा त रातभर उठि नै रहनुभयो। आधा रातको समयमा त्यसरी बसिरहनु भएको बुबा निन्द्रामा परिसक्नु भएको थियो कि उहाँको निन्द्रा खै कसो गरी हो भाँडिएछ। अनि यसो जुरुक्क बुबा उठ्नुहुन्छ त उहाँको आँखा ढोकामै परिहाल्यो र ढोकामा त आमाले देख्नु भएकै जस्तो लामो लामो हात आउँदै गरेको, साथै कुनै निकै अल्को मान्छे ढोकामा उभिरहेको झैँ त्यस्तो डर लाग्दो दृश्य पो बुबाले देख्नु भएछ। अनि बुबा त रिसले कराउँदै ए ए ए ए जा भाग, मेरी छोरीले तेरो के बिगारेकी छे हँ, भाग यहाँबाट, यसरी कराउनु भयो। जुन आमाले पनि सुनि उठ्नु भएछ। अनि के हुन थालेको होला प्रभु भनी दुवैजना बचाइदियो प्रभु भनेर मात्रै बसिरहनु भयो। त्यसरी नै बाँकी रात उहाँले कटाउनु भयो। जागा भइ नै रही, छोराछोरीलाई हेरि नै रही। बिहान भएपछि अब त आमाले पास्टरलाई नै त्यो डेरामा बोलाउनु भयो। पास्टर त्यो हाम्रो डेरामा पस्नु हुने बित्तिकै मेरो मुटु त फुट्ला जसरी चलेको मलाई अझै पनि याद छ। किन पास्टरलाई देख्ने बित्तिकै मलाई त्यस्तो भयो म बुझ्नै सक्दिनँ। पास्टर आई मलाई हेरी मुस्कुराउनु भयो, तर पास्टरलाई देख्ने बित्तिकै मेरो मनभित्र भने रिसको भावना आउँदै गरेको मलाई अझै पनि याद छ। पास्टर मेरो छेउमा आई मेरो निधार छाम्न खोज्दा पनि मैले त पास्टरलाई आँखा तरेर घुरेर हेर्न पो थालेछु। अनि म त बेसरी चिच्याउन पुगिहालेँ। यो नानीको शरीरभित्र अलौकिक बास नै भएको छ भनेर बुझी पास्टरले हकार्दै म भित्रको त्यो अलौकिक शक्तिलाई बोलाउन थाल्नुभयो। किन दुःख दिँदैछस् यो नानीलाई भनी पास्टरले पुकार्न थाल्नुभयो। जति जति पास्टर बोल्दै जान्थे उति उति म भित्रको रिसको ज्वालामुखी फुट्दै गइरहेको जस्तो हुन्थ्यो। त्यसपछि के भयो, कसो भयो, सपना हो कि विपना जस्तो लाग्छ, बुझ्नै सक्दिनँ। म त पलङबाट सिधै झ्यालमा झम्टिएर गई तल पो हाम फाल्न पुगेछु। म त सिधै अनि माथिल्लो तल्लाबाट तल्लो तल्लामा झरेकी। तल मेरो पछि पछि सबैजना दौडिनु भएको रे। म भने आमाको तल्लो तल्लामा रहेको मेडिकल क्लिनिकभित्र पसेर त्यहाँको एउटा कुनामा थचक्कै बसेछु। पास्टर अनि दौडिँदै त्यहाँ आई प्रार्थना गरिएको जल म माथि छर्किन थाल्नु भएछ। छर्किनै रहनुभयो। के भयो हँ, किन यो नानीलाई दुःख दिइरहेको भनेर पास्टरले प्रश्न गरि नै रहनु भएपछि बल्ल म बोल्न थालेछु। घुरेको जस्तो आवाज पो आएछ रे मेरो घाँटीबाट। अनि मैले भन्न थालेछु,
अस्ति मैले ऊ यहीँ त हो प्राण त्यागेको। यो नानीसँग मेरो अन्तिम सासमा आँखा जुधेको थियो र त आत्तिएको यो नानीलाई मैले समाउन पुगेँ।
किन समाएको त यसलाई, छाडिदियो अब भनिदिँदा मैले भनेछु,
यसकी आमाले मलाई बचाउन सकिन, यसकी छोरीलाई अब लाने हो म त।
अनि त कस्तो डर लाग्दो पारामा म हाँस्न थालेको रे। म हाँसेको देखेर पास्टरले पनि चुप लाग त भनी मलाई त्यो पानी छर्किनै रहनुभयो। साँच्चै त्यो आत्मा हत्या गरी मर्ने प्रयास गरेकी केटी जो हाम्रो मेडिकलमा आई मरेकी थिए, त्यसैको आत्माले पो मलाई समाएको रहेछ। अनि उसले अन्तिम सास फेर्दै गर्दा मैले साँच्चै त्यो केटीको आँखामा डर मनमा राखी आँखा जुधाएकीले डरको सहाराले मलाई समाउन सकेकी रहेछ त्यसकी आत्माले। अर्थात् आफै मरेर गएकीले पो त्यसरी भूत प्रेत बनी सताउन आएकी, त्यो पनि मलाई। अनि मलाई माथि त्यो सिँढीमा साँच्चै त्यसैले नै ठेलिदिएकी रहेछ। राति चिसो हातले पनि त्यसैले नै समाउने अनि उही चिसो हातले त्यही केटीको आत्मालाई नै मेरो घाँटी न्याकिरहने। यो सबै उही यो दुनियाँ छाडी जान चाहेकी केटी जो आफ्नो प्रयासमा सफल भएकी थिए त्यसैको करतुत पो रहेछ। कस्तो गाह्रो गरी भए पनि म भित्रको त्यो आत्मालाई निकाली छाडियो। अनि साँच्चै त्यसरी मर्न खोजेका मान्छेको मनभित्र रिस राग रहे नराम्रो आत्मा भए डुल्छन् भन्थे, यो पनि म आफैले त भोगे। त्यहाँदेखि त मलाई हस्पिटल जान पनि डर लाग्छ। लासलाई यताउता लग्दै गर्दा देख्छु कि भनेर आत्तिन्छु म। लास अनि मलामीहरूबाट म धेरै टाढा नै बस्ने गरेकी छु। फेरि त्यस्तो घटना दोहोरिएला कि फेरि मेरो ग्रह कमजोर भएको मौकामा त्यसरी आत्मा म भित्र पस्न पो खोज्छ कि भनेर मेरो मन अझै पनि डराइरहन्छ। त्यही भएर लासहरूको वरपर त म बस्दै बस्दिनँ। आशा छ तपाईहरूलाई यो श्रृङ्खला मन पर्यो होला। तल कमेन्टमा के कस्तो लाग्यो लेखिदिनुहोस् है त। साथै भिडियोलाई लाइक अनि च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। अर्को श्रृङ्खलामा भेट्नेछु।